दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो शरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो।
अनि मलाई रवि लामिछानेको पनि कुरा आउँदाखेरि कहाँ कहाँ आइरहेछ नि त, केही मासेको उ गरेको गरेको भनेको छ।
उहुँ,
अथवा मलाई ठिकै छ, त्यो जुन संस्था उनले चलाए, टेलिभिजन उनले चलाए, त्यो चलाउँदा तिनले जुन किसिमको एउटा गरिबको पैसा लगेर,
उहुँ।
रविजी चाहिँ अब निस्किनुहुन्छ।
कसरी?
अब त्यो म सबै कुरा त भन्दिनँ होइन, मैले सबैको नारी छामीसँगै छैन, भिजन त बिल्कुलै छैन होइन। थाट बातका साथ छैन, सट्ट कालो चस्मा लगायो, हट टक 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 हिँड्यो होइन।
बालेन भन्ने एउटा हरिलठकले नेतृत्व गरेको छ, अनि सुशीला कार्की भन्ने अर्को हरिलठक नि, यसको दम छ भने लगाएर थुन मलाई। यहाँ कत्रा कत्रा जनताबाट निर्वाचित प्रधानमन्त्रीले त मलाई केही गर्न सकेनन्, अनि यस्ता काकताली परेका चिट्ठा परेकाहरूले के गर्न सक्छ यिनले?
सबैले एउटा कुरा नोटिस गर्नु नै भएको होला, हालकी प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ प्रधानमन्त्री हुन अगाडि रवि लामिछानेमाथि चाहिँ यो ठुलो प्रतिशोध साधेकै हुन् यी नेताहरूले भनेर चाहिँ भनेकी थिइन्। तर अहिले आएर चाहिँ उहाँले रविलाई चाहिँ अपराधी ठहर्याउँदा चाहिँ धेरैले दुई जिब्रे भनेर भनि नै रहेका छन् र सुशीला कार्कीमाथि पनि आक्रोश पनि रहेका छन् कतिपय रवि लामिछानेका समर्थकहरू। सुशीला कार्कीले यस्तो के के भन्नुभएको छ, पहिला भनेको फुटेज र अहिले भनेको फुटेज देख्न सक्नुहुन्छ।
दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्न होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने, उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो शरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो।
अनि मलाई रवि लामिछानेको पनि कुरा आउँदाखेरि कहाँ कहाँ आइरहेछ नि त, केही मासेको उ गरेको गरेको भनेको छ।
उहुँ,
अथवा मलाई ठिकै छ, त्यो जुन संस्था उनले चलाए, टेलिभिजन उनले चलाए, त्यो चलाउँदा तिनले जुन किसिमको एउटा गरिबको पैसा लगेर, त्यो पैसा त तपाईँलाई कस्तो मान्छेको पैसा हो भने त्यो साधारण साधारण त्यो सानो सानो बेच्नेहरूले पनि, साना साना पसलेहरूले त्यो ब्याज आउँछ केही भन्छ दिएको हो नि।
उहुँ,
अब तपाईँले देख्नु भएको छ कि छैन, उहिले हामी देख्थ्यौँ पनि, हामीलाई सुनाउँथे पनि, त्यो बाँदर हुन्छ नि पशुपतिको बाँदरहरू, त्यो बाँदरको बच्चाहरूले कनिका टिपेर यसरी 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 टिपेर मुखमा दुईतिर पार्छ, ढेँडो आउँछ प्वाक्क पारेर खत्त खाइदिन्छ।
अहँ, अहँ, अहँ,
त्यस्तै हो त्यो बिचरा ती गरिबहरूले मेरो हुन्छ भनेर 2 पैसा 4 पैसा खाइ नखाइ जम्मा पारेको, त्यस्तो सत्य खाइदिएको।
सब जम्मा पारेका,
अब त्यो पैसा लगेर रवि लामिछानेहरूले अब त्यो आफ्नो त्यो जुन संस्था छ त्यो संस्थामा लगेर वार वार खर्च गर्नु त्यो राम्रो हो? त्यो बुझ्नु पर्दैन, त्यो कसको पैसा हो, भोलि दिनुपर्छ कि पर्दैन। ए बाबा, म त हेर्दा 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 अब तपाईँ त यहाँ भइरहनु भएको छ, म त अहिले त यस्तो कस्तो फिल हुन थाल्यो यो मुलुक हेरेर त भने, जमिन त बिको बिको, मान्छे त बिके बिके, सबै बिके। बिचरा गरिबहरूले त्यो टाँट पल्टेकाहरूले खाइ नखाइ एउटा यसो झुन्डिएको पसलको केरालाई पनि यसो हेरेर नखाएर, यसो एक पाउ मासु पनि नखाएर त्यस्तो गरेर जम्मा गरेको रकम खाइदिए। अनि जनता के हो त? अब हेर्नुहोस्, पब्लिक पिपुल कहाँ छ, पिपुल कहाँ छ? त्यसरी मैले थुप्रै देखाएको छु मान्छे त्यो सहकारीले लुटेको, त्यस्तो गरेर दुःख गरेको जम्मा गरेको पैसा खाइदिए। बिचरा पैसा थुप्रो पैसा दिन्छ सहकारी भनेर प्रचार गरेको भरमा घर खेती ब्याङ्कमा राखेर ल्याएर हालेछन्।
ब्याज धेरै।
हर्क साम्पाङलाई तपाईँले देख्नु नै भएको होला, उहाँले चाहिँ केही पनि पदहरू चाहिँ पाउनु नै भएको छैन र उहाँले चाहिँ रवि लामिछाने र बालेन शाहलाई हेर्ने नजर र मिडियामा भन्ने नजर अथवा स्ट्याटसहरू मार्फत सन्देश दिने नजर चाहिँ कस्तो छ त? उहाँले चाहिँ उहाँको कुरा बुझ्दाखेरि रवि लामिछानेलाई चाहिँ उहाँले ठगी प्रकरणहरूमा चाहिँ संलग्नतै रहेको जस्तो चाहिँ केही नजरले देख्नु हुँदो रहेछ। र बालेन शाहलाई चाहिँ धेरै व्यक्तिले भने जस्तै भारतीय होइन अमेरिकनहरूसित मिलेको, उहाँहरू बिना नचल्ने भन्ने भनाइ चाहिँ हर्क साङपाङको थियो। र अहिले एकैछिनमा युवराज सफलले पनि अमेरिकन दलाल भनेकै थिए, उहाँहरूको कुरा पनि के थियो त्यो पनि राख्ने नै छौँ। र हर्क साङपाङले चाहिँ रवि र बालेनबारे केही कुराहरू चाहिँ सन्देश दिनुभएको छ, यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
होइन। थाट बातका साथ छैन, सट कालो चस्मा लगायो, हट टक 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 हिँड्यो होइन, हट हट हट। यो हो भिजन। भिजन त यस्तो हुन्छ, हेर्नु न यहाँ भिजन छ। रविजी चाहिँ अब निस्किनुहुन्छ।
कसरी?
अब त्यो म सबै कुरा त भन्दिनँ होइन, सबै कुरा म भन्दिनँ, सबै कुरा।
त्यो सम्भावना देखिन्छ?
उहाँलाई यो सरकार अहिले इन्टरिम सरकारले निकाल्नुहुन्छ होला, आफै बुझ्नु न हौ, कति कुरा सोधिराखेको आफै बुझ्नु न।
त्यहाँ पनि केही छ, केही पाक्दैछ।
केही छ त्यहाँ, केही छ, निकाल्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। कि निकाल्नुहुन्न कि खोइ, यो सुनेपछि चाहिँ बा निकाल्नुहुन्न कि। निकालिसकेको हो नि होइन र, अस्ति फेरि जानुभयो त्यो खोइ आन्दोलन को कोले निकाल्नु भएको जस्तो लाग्यो, फेरि जानुभयो जस्तो लाग्यो कि मैले के बा रङ मेसेज पो आयो कि मेरो मोबाइलमा। सस्तो मोबाइल बोक्छु, सस्तो मोबाइलमा त रङ मेसेज पनि आउन सक्छ फेरि।
होइन, त्यो निकालेको भन्दा पनि उहाँ निस्किनु भएको थियो, उहाँ फेरि।
एनिवेज त्यो उसले खोइ के भएर निक्ल्यो नि त, त्यो काइन्ड अफ निक्ल्यो होइन, फेरि जानुभएको छ, आफै जानुभएको कि घरि निक्लिनुहुन्छ घरि आफै जानुहुन्छ। उहाँहरूसँग केही पनि छैन, पोलिटिक्स गर्ने मात्रै भन्छ, पपुलर मात्रै भएर त भएन होइन। कुर्सीमा पुग्नु एउटा कुरा हो कि पपुलारिटी कुर्सीमा पुऱ्याउँछ, तर कुर्सीमा पुगेपछि इफिसियन्टली काम गर्नुलाई चाहिँ फेरि हाम्रो भिजन चाहिन्छ क्या। They don't have that. कसैले इकोनोमिकल रिफर्म गर्छ त देशलाई, विकास कसरी गर्छ भन्दा एडिबीले लोन दिन्छ, बाटो बनाउँछु भन्ने खालको त छ, अनि कहाँ हुन्छ? छैन क्या उहाँहरूसँग, छैन। मैले सबैको नारी छामीसँगै छैन, भिजन त बिल्कुलै छैन होइन। थाट बातका साथ छैन, सट कालो चस्मा लगायो, हट टक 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 हिँड्यो होइन, हट हट हट। यो हो भिजन। भिजन त यस्तो हुन्छ, हेर्नु न यहाँ भिजन। तपाईँ समाजसेवा मात्रै गरिराख्नु कि गरिबलाई चामल बाँड्नु, कम्बल बाँड्नु, तपाईँलाई ए किशोरजी त भगवान् हो भगवान् सबैले भन्छ। तर जब तपाईँ एउटा चुनाव लड्नुहुन्छ नि, ठुलो नलड्नु, वडा अध्यक्षको लड्नु है, स्वतन्त्रै भएर लडे पनि पार्टीमै भएर लडे पनि तपाईँको खुट्टा तान्ने यतिकै, किनभने तपाईँको बत्ख्याइ नगरी अर्को पार्टीले भोटै ल्याउँदैन। म क्रान्तिकारी मान्छे हुँ, तर म चाहिँ मान्छेलाई ढुङ्गा हानेर टाउको फुटाएर रगत बगाएर होइन त्यस्तो खालको मान्छे, त्यस्तो खालको क्रान्ति होइन। म चाहिँ पसिनाको क्रान्ति गर्ने क्रान्तिकारी हुँ म चाहिँ है। हाम्रो क्रान्तिको फर्मेटहरू मिल्दैन क्या। अब कति चाहिँ मान्छेले निर्दोष मान्छेलाई ड्याङ ड्याङ गोली हानिदिने अनि त्यसको रगतमा टेक्दै गएर सत्ता कुर्सीमा बस्ने भन्ने खालको छ होइन। म चाहिँ पसिनै पसिना, ढुक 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 मुटु हस्याङ फस्याङ होइन, राल सिँगान भइन्जेल बेहोस। म त घरिघरि मैले भन्ने गर्छु कि बेहोस भइन्जेल श्रमदान गर्नु मन लाग्छ क्या मलाई चाहिँ। अनि बेहोस भएर एकछिन होस आएपछि फेरि गरिहाल्ने श्रमदान। म चाहिँ त्यस्तातिर लागेको छु। हाम्रो क्रान्तिको फर्मेट मिल्दैन एउटा कुरा होइन, त्यसले गर्दाखेरि हाम्रो सोच विचार मिल्दैन। किनभने मैले के बुझेँ भने कुटाकुट गरेर आगजनी गरेर मारामार गरेर देश बन्दैन क्या।
युवराज सफलले चाहिँ बालेनको माथि चढेका छन्। उहाँले चाहिँ बालेन गजेडी होइन, तपाईँको अमेरिकी दलाल, अमेरिकीहरूको पैसा खाने र जेनजीहरूलाई उस्क्याएर आफू लुक्ने र सुशीला कार्की जस्तालाई प्रधानमन्त्री बनाउने। युवराज सफलले चाहिँ आफू बालेन शाहका सल्लाहकार गृहमन्त्री भएको र सुशीला कार्की प्रधानमन्त्री भएको पनि असन्तुष्टि जनाउँदा चाहिँ यस्तो यस्तोसम्म भन्न भ्याएका छन्। बालेनलाई यति ठुलो आरोप लगाएका छन्। यसबारे चाहिँ तपाईँ आफै देख्न सक्नुहुन्छ।
बालेन भन्ने एउटा हरि लठकले नेतृत्व गरेको छ, अनि सुशीला कार्की भन्ने अर्को हरि लठक नि, यसको दम छ भने लगेर थुन मलाई। यहाँ कत्रा कत्रा जनताबाट निर्वाचित प्रधानमन्त्रीले त मलाई केही गर्न सकेनन्, अनि यस्ता काकताली परेका चिट्ठा परेकाहरूले के गर्न सक्छ यिनले? यिनको दम छ त मलाई थुन्ने, यो एउटा गाई काट्नुपर्छ भनेर हिँड्ने, अमेरिकी डलर खाने, यो मलाई गृहमन्त्रीको दम छ त मलाई छुन्ने? स्कुल हिँडेको विद्यार्थीलाई आन्दोलनमा पठाउने कसले? बालेनले होइन, अमेरिकी युथ काउन्सिलबाट पैसा खाने, अनि निर्दोष बालबालिकालाई भिड्न पठाउने, अनि बालबालिका मृत्यु भयो नि त। यो कुरा बालबालिकालाई थाहा छैन। त्यसैले जेनजेड पुस्ता सक्कली पुस्तालाई गाली गऱ्यौँ भने हामीलाई ठुलो पाप लाग्छ। बालेन शाहले यहाँ सबै जिम्माले संसदमा आगो लाउँछु भने, सिंहदरबारमा आगो लाउँछु भने, दुनियाँ भने, अनि यिनीहरू सुशीला कार्की, बालेन शाह यस्ता व्यक्तिहरू सबैजना बसेर चाहिँ अब सुशीलालाई जसरी पनि प्रधानमन्त्री बनाउने भनेर उहाँहरूले उम्मेदवार खडा गर्नुभयो। अब काठमाडौँको मेयर बालेन शाहलाई नै सोध्नुपर्ने कारण के रहेछ? देख्नुभयो होला नि, अमेरिकी युथ काउन्सिलबाट लाखौँ अमेरिकी डलर खाने, त्यसपछि लाएर जेनजीहरूलाई उत्पात मचाउ भन्ने, नेतृत्व गर्न आउनुहोस् तपाईँ भन्दाखेरि पुच्छर लुकाएर लुक्ने दुलोमा उहाँको चाहिँ अब पुच्छर लुकाएर लुक्ने, प्रधानमन्त्री बन्ने कुरा आउँदाखेरि 6 महिने हो, 6 महिनेमा म किन बन्ने भन्ने निशाना भनेको बालेन शाह हो। एउटा अमेरिकाबाट आएको जेलेन्स्कीलाई जेलको हावा खुवाइदिए, अहिले पनि जेलको हावा खाने, अस्ति कैदी निस्किँदाखेरि आफू निस्केर भाँड भैलो मचाउने, अहिले फेरि झोला बोकेर भित्र गएका छन्। साइनै लाउँ भने त भिनाजु पर्छ। के गर्नु, त्यो दिदीको अनुहार हेर्दाखेरि साह्रो माया लागेर आउँछ। दिदी के गर्नु, तिम्रो पोइ गतिलो परेन, तिम्रो पोइ नै गतिलो नपरिसकेपछि अब के गर्नु मैले? अब माया त लाग्छ, म कुनै त्यो ढुङ्गा पत्थर भएको मान्छे होइन, माया लाग्छ, यति धेरै लाग्छ नि, कुरा गरी साध्य छैन। तर भिनाजु गतिलो नपरेपछि त्यो भयो। म बालेन शाहलाई भन्न चाहन्छु, तपाईँ अमेरिकी युथ कमिटीको काउन्सिलको मेम्बर हो कि होइन? कति डलर खानुभयो, कति लाख करोड खानुभयो तपाईँले? तपाईँले चाहिँ तपाईँलाई थाहा छैन होला, हाम्रो आइआइबी भन्ने पनि छ। कुनै बेलामा बालेन शाह तिनकुनीको चौरमा जान्थे, चौरमा जाने, घाम ताप्ने, गाँजा खाने, ओ केटा हो भाइहरू के छ भन्ने। अनि प्रत्येक काठमाडौँवासीहरूका एक एकजना मेम्बर चाहिँ उनी कहाँ जान्थे। तपाईँको घरमा कति मान्छे छन्? यति छन्, हो ल 10 भोट छ भने 10 भोट सुरक्षित है भन्दैनौ भन्ने। 88,000 कति निकालेका थियो तिनले, ठ्याक्कै त्यतिले भोट हाले। हेर्नुहोस् अब बालेनको। अनि पहिलादेखि नै अमेरिकाबाट सञ्चालित बालेन शाह भने मैले पहिल्यै भने हो,